हाम्रै अर्ग्यानिक भैँसीले दिएको सेतो दुधबाट बनेको च्वासै मिठो चियाको एक सुरुपबाट मेरो दिनको सुरुवात भएको छ। Hello hello guys, welcome to our new vlog। आज चाहिँ म एकै बिहानै उठेर चट्टपारामा कटहरबारी आउँछु। कटहरबारी आएर चाहिँ चट्टपारामा एक सुरुप चिया खाएपछि म र भिनाजु चट्टपारामा घाँस काट्नेतिर लागिन्छ। त्यसपछि म र भिनाजु चट्टपारामा बारीमा पुगिन्छ। बारीमा पुग्दाखेरि घाँसहरू त्यति साह्रो देखिँदैन। त्यसपछि चाहिँ म र भिनाजु चट्टपारामा जङ्गल जाने निर्णय गऱ्यौँ। जङ्गल गएर भिनाजु चाहिँ चट्टपारामा बुट्टामा चढ्नुभयो। म चाहिँ भुइँमा बसेर चट्टपारामा भिडियो गराउँदै बसिरहेँ। आफ्नै गाउँठाउँमा बसेर घाँस दाउरा गरेर, भैँसी पालेर, बाख्रा पालेर, खेती किसान गरेर बसेर खानुको छुट्टै मजा छ है त गाइज। यो चाहिँ के को लागि होला यस्तो गरेको, कमेन्टमा भन्नु है। अनि तपाईँहरूले चाहिँ भिडियोहरू पुरै हेर्नुहुन्छ, लाइक कमेन्ट पनि गर्नुहुन्न, न रिपोस्ट गर्नुहुन्छ। साथ सपोर्ट भन्ने कुरा त सबैलाई गर्नुपर्छ नि गाइज, के कसो हो? यता मैले भिडियो गराउँदा गराउँदा उता त भिनाजुले त भारी पनि हाल्न थालिसक्नु भएछ त। त्यसपछि मैले चाहिँ चट्टपारामा एक भारी घाँस बोकेर चट्टपारामा कटहरबारीतिर लागेँ। त्यसपछि घर पुगेर भारी फालेको त टाउको कति दुखेर गाइज, यो सायद यो रसीले गर्दा होला। त्यसपछि एक गिलास चिया खाएपछि त घाँटी साँटी दुख्नै छोड्छ कि यो यस्तो अचम्म। त्यसपछि सबैजना मिलेर चट्टपारामा हामी चाहिँ जङ्गल गयौँ, किन भन्दा चाहिँ फेरि त्यो मुढा जति बोकेर घर ल्याउनु पर्ने अरे। त्यसपछि म र सन्देश चाहिँ चट्टपारामा एउटा ठुलो मुढो बोक्यौँ र चट्टपारामा कटहरबारीतिर लाग्यौँ। कटहरबारी पुगेपछि त यता अङ्कलहरू, हामी सबै भाइ बहिनी, म, सन्देश भएर सबैजना क्रिकेट खेल्न थाल्यौँ। गाउँघरमा क्रिकेट खेलेपछि त यो त थाहा भएकै कुरो हो, हानो कि बल हराइहाल्छ। बल चाहिँ भेट्टाइयो, तर अहिलेको होइन कि पहिल्यै खेलेर हराएको बल आज चाहिँ भेट्टाइयो। त्यसपछि म र सङ्गम चाहिँ चट्टपारामा भकुन्डो टिप्न लागियो। जाँदै गर्दा चाहिँ बाटोमा चिया पाइयो। अब चिया भन्ने कुरा पनि छोड्ने कुरो भयो त गाइज, के कसो? त्यसपछि भकुन्डो भएको घर पुग्यौँ। भकुन्डो चाहिँ सङ्गमको घर थियो। अनि चाहिँ चट्टपारामा भकुन्डो टिप्यौँ। म र सङ्गम फेरि अर्काको घर गयौँ, किनकि यतिले त हामीलाई त पुग्दैन, अरू पनि त चाहियो नि, के कसो गाइज। त्यसपछि गयौँ र चट्टपारामा सोध्यौँ। अनि पछि आमाले हुन्छ नि त टिप भन्नुभयो। अनि हामी गएर चाहिँ टिप्यौँ है गाइज, फेरि चोरेको चाहिँ होइन है। टिप्ने दुईजना, खाने चाहिँ 10 जना छौँ है त गाइज। भकुन्डो खाएपछि चाहिँ म चट्टपारामा पसल हिँडेँ, किन भन्दा चाहिँ चट्टपारामा आज चटपट खानु पर्यो नि त, सामग्रीहरू किन्नु पर्यो, त्यही भएर पसलमा पुगेँ। अनि चाहिँ चट्टपारामा चाउचाउ भुजा चाहिँ किनेँ। अनि पछि चट्टपारामा म चाहिँ घरतिर फर्किएँ। आजको लागि चाहिँ यति नै। Thank you for watching, bye।